गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल वैशाख 8 गतेदेखि सञ्चालनमा आउँदै। सञ्चालनमा आइसकेपछि जेठ 15 गतेदेखि 24 घण्टा विमानस्थल पूर्ण रूपमा सञ्चालन हुने। दर्शकवृन्द नमस्कार। आज हामीहरूले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ अपडेट सहितको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। आउनुहोस्, आजको यो विषयवस्तु ढिले नगरी सुरु गरौँ। निर्माण कार्य सम्पन्न भई व्यावसायिक उडानको पर्खाइमा रहेको भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावनमार्ग यही वैशाख 8 गतेदेखि सञ्चालनमा आउँदैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावनमार्ग चाँडो सञ्चालनमा ल्याउन निर्देशन दिएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले सञ्चालनमा ल्याउने गरी काम भइरहेको जानकारी दिएको छ। यसैगरी मन्त्री आलेले कोरोना संक्रमण दर निकै कम भएको र जोखिम पनि घटेकाले अब विमानस्थलको सेवा 24 घण्टा सञ्चालन गर्न समेत नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएका छन्। पुरानो 1500 मिटर लामो धावनमार्ग बन्द गरेर अब 3000 मिटर लामो नयाँ धावनमार्ग सञ्चालनमा ल्याउन लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारीले जानकारी दिए। उनका अनुसार नयाँ रनवेबाट अब Buddha Airlines, Yeti Airlines, Siri Airlines, Gun Airlines र सौर्य एयरलाइन्सले गरी 5 एयरलाइन्सले विमानस्थलबाट उडान भर्नेछन्। अन्तर्राष्ट्रिय उडान भने आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि सुरु हुने प्राधिकरणले जनाएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्न लागि जानकारी दिए। त्यस्तै काठमाडौँ विमानस्थलको विकल्पका रूपमा पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई महत्त्वपूर्ण तरिकाले हेरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब पाइलटले वैशाख 8 गतेपछि भैरवाको पुरानो धावन मार्गलाई चिन्ने छैनन्। हामीले नयाँ विमानस्थलसँग सम्बन्धित हवाई रुट, धावन मार्ग, नेभिगेसन, उडान व्यवस्थापन प्रणाली, विमानस्थलमा रहेका सुविधाबारे विस्तृत प्राविधिक जानकारी एयरयाक एरोनोटिकल इन्फर्मेसन रेगुलेसन एन्ड कन्ट्रोलमा प्रकाशन गरिसक्यो, महानिर्देशक अधिकारीले भने। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग वैशाख 8 गतेदेखि सञ्चालन हुने भए पनि अहिले अन्तर्राष्ट्रिय उडान भने हुने छैनन्। अन्तर्राष्ट्रिय उडानको लागि आगामी जेठ 2 गते बुद्ध जयन्तीबाट हुने प्राधिकरणले जानकारी दिइरहेको छ। अब विदेशी जहाजले काठमाडौँ विमानस्थलमा बन्द भएको अवस्था वा अन्य कुनै आकस्मिक कारण भैरहवा विमानस्थलमा सजिलै अवतरण गर्नेछन्। काठमाडौँमा कम भिजिबिलिटी एयर ट्राफिकका कारण विमानहरू अब बंगलादेश, दिल्ली, लखनऊ जानुपर्ने बाध्यता पूर्ण रूपमा अन्त्य भएको छ। अब काठमाडौँमा कुनै पनि समस्या आउँदा वैशाख 8 गतेपछि विमानहरू सजिलै भैरहवा अवतरण गर्न सक्नेछन्। महानिर्देशक प्रदीप अधिकारीका अनुसार फागुन पहिलो सातादेखि नै विमानस्थलको टावर सञ्चालनमा आइसकेको छ। न्यारो बडी र वाइड बडीका लागि भैरहवाको धावन मार्ग तयारी अवस्थामा रहेको छ। गौतमबुद्ध विमानस्थलमा यान्त्रिक परीक्षण उडान सम्पन्न भइसकेको छ। आन्तरिक उडान राति 12 बजेसम्म सञ्चालन हुने रात्रिकालीन उडान योग्य पूर्व मेचीदेखि सुदूरपश्चिम धनगढीसम्मका विमानस्थलमा अब राति 12 बजेसम्म सेवा सञ्चालन हुने भएको छ। नियामक प्राधिकरणले भद्रपुर, विराटनगर, जनकपुर, सिमरा, भैरहवा, नेपालगञ्ज र धनगढी विमानस्थललाई बिहान 6 देखि राति 12 बजेसम्म सञ्चालनमा ल्याउने निर्णय गरेको हो। यसले काठमाडौँ विमानस्थलको विद्यमान उडान चाप पनि व्यवस्थापन हुने तथा कोभिड कहरपछि जुर्मुराउँदै गरेको पर्यटन क्षेत्रलाई राहत पुग्नेको प्राधिकरणको विश्वास रहेको छ। प्रादेशिक रूपमा आर्थिक गतिविधि बढ्नेछन्। उडान चापले यात्रा ढिले हुँदा घण्टौंसम्म यात्रुले विमानस्थलमा निकै शास्ति बेहोर्दै आएका छन्। उडान ढिलै भएका कारण यात्रुहरूले घण्टौंसम्म विमानस्थलको भुइँमा बस्नुपर्ने, बालबालिकालाई बेहोर्नुपर्ने शास्ति पूर्ण रूपमा अब हट्नेछ।
रात्रिकालीन उडानका लागि नेपालमा उडान भर्ने आन्तरिक र अन्तर्राष्ट्रिय एयरलाइनसँग छलफल भइसकेको प्राधिकरणले जनाएको छ। देशभरका विमानस्थलमा आधुनिक टर्मिनल भवन प्राधिकरणले देशैभरिका आन्तरिक विमानस्थलको पुरानो टर्मिनल भवन भत्काएर नयाँ आधुनिक सुविधा सम्पन्न र व्यावसायिक बनाउने पनि घोषणा गरेको छ। महानिर्देशक प्रदीप अधिकारीले 70 वर्षभन्दा बढी पुराना देशभरका टर्मिनल भवन भत्काएर 2 वर्षभित्र नयाँ अत्याधुनिक भवन बनाइने पनि बताए। उनले भने, तराई क्षेत्रका विमानस्थलमा बनाइएका टर्मिनल भवन 70 वर्षदेखि पुराना भइसकेका छन्। अब तिनलाई मर्मत गरेर चलाउने सम्भव छैन। पानी चोइने, यात्रु क्षमता र सुविधा पनि अहिलेको समयअनुसार नभएकाले सबै भवन तत्काल भत्काएर नयाँ बनाइने पनि उनले बताएका छन्। हवस् त दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु।